राष्ट्रपतिको दुई कार्यकाल सकेपछि विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने प्रयास गरिरहेकी छन्। भण्डारीले सक्रिय राजनीतिमा आउने संकेत मात्रै गरेकी छैनन्, उनले आफूलाई एमाले हुर्काएको बढाएको भनिरहेकी छन्। भण्डारीले एमालेका जिल्ला सम्मेलनमा समेत आफ्नो उपस्थिति बढाइरहेकी छन्। उनी पक्षीय नेताहरूले जिल्लामा निर्वाचन मार्फत निर्वाचित हुने काम गरिरहेका छन्। यता भण्डारीलाई सजिलो बनाइदिनका लागि माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी जिम्मेवारीमा फर्काएर यसको सन्देश दिइसकेको छ। यस्तो स्थितिमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भनिरहेका छन्, पूर्व राष्ट्रपति उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा आउने विषयलाई केही कुराले नछेक्ने भनिरहेका छन्।
क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ।
माओवादी केन्द्रले ओली सरकारबाट मात्रै नभई पार्टी नेतृत्वबाट समेत हटाउने बारेमा कूटनीतिक ढंगले काम गरिरहेको देखिन्छ। यस्तो स्थितिमा भण्डारीलाई एमाले भित्रैबाट पनि एक खाले समर्थन देखिन्छ। भण्डारीलाई सक्रिय बनाउनका लागि नेताहरूले दौडधुप गरिरहेका छन्। यस्तोमा केही दिन पहिले भण्डारीले एक अन्तर्वार्ताको क्रममा केपी ओलीको स्वास्थ्य, उमेर र अन्य हिसाबले पनि समस्या रहेको भनेकी थिइन्। भण्डारीले यस्तो संकेत गर्दै एमालेको नेतृत्व लिने संकेत गरेपछि ओलीले सार्वजनिक रूपमै आक्रोश पोखेका छन्।
कतिपयलाई मेरो उमेरको चिन्ता छ, कतिपयलाई स्वास्थ्यको चिन्ता छ। स्वास्थ्यको चिन्ता त पोरपरार म बिरामी थिएँ, पोरपरार बिरामी थिएँ, अहिले बिरामी सिरामी छैन। अब मलाई बुढै देख्न मन छ भने त 20-25 वर्ष पर्खिनुहोस् न बाबा, पर्खिनुहोस् न। बुढो नभई त मान्छे रहनै सक्दैन नि, बुढो त भइहाल्छ, तर 20-25 वर्ष पर्खिनुहोस् न। किन हतार त, हतार गरेर हुन्छ?
पूर्व राष्ट्रपति भण्डारीले गरेको टिप्पणीबाट ओली आक्रोशित देखिन्छन्। सांकेतिक रूपमै उनले आफ्नो बुवा अहिले पनि लट्ठी नटेकेर हिँडिरहेको भन्दै 20-25 वर्ष कुर्नुपर्ने भनेका छन्।
अहिले त मेरो बुवा हिँड्दै हुनुहुन्छ लौरो नटेकिकन, मलाई बुढो के भएको आँखा होला? मेरो बुवालाई भने हुन्थ्यो होला बरु। मलाई उमेरका कुरा, स्वास्थ्यका कुरा मेरो बारेमा एक दिन हाफ म्याराथन साराथन राख्मै क्या हो।
ओली विरुद्ध एमालेमा चलिरहेको रहस्यमय घेराबन्दीलाई ओलीले खुलेरै तोड्ने प्रयास गर्न थालेका छन्। ओली आफू सत्तामा फर्किएको र अबको समय पनि एमाले निर्माणमा आफ्नो भूमिका हुने विषय बारम्बार भनिरहेको देखिन्छन्। तर ओलीलाई जिम्मेवारी मुक्त बनाएर राजनीतिक रूपमा अर्को अभ्यास गर्न खोजिएको देखिन्छ। ओलीले एमालेमा एक खाले सिन्डिकेट नै चलाएको चर्चा चल्ने गरेको छ। ओलीले जे भन्यो त्यही हुने गरी एमालेमा भइरहेको राजनीतिक विकासक्रमले वामपन्थी एकता नहुने विश्लेषण समेत हुने गरेको छ। यस्तोमा ओलीले माधव नेपालदेखि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई विभिन्न टिप्पणी गरेर प्रहार गर्ने गरेको पनि देखिन्छ। यसरी ओलीले गरिरहेको राजनीतिक प्रहारलाई रोक्न विद्यादेवी भण्डारी उपयुक्त पात्र हुन सक्ने ठान्ने प्रविधि पनि छ, जुन विषयमा माओवादीले अग्रसरता नै लिएर पूर्व उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याएर भण्डारीलाई बाटो खोलिदिएको छ। यस्तोमा प्रचण्डले वामपन्थी एकताको प्रयासबाट आफू कहिले नथाक्ने समेत भनिरहेका छन्। यसको संकेत पनि भण्डारीलाई सक्रिय राजनीतिमा ल्याएर ओली विरुद्ध माहौल सृजना गर्नु नै मुख्य ध्येय देखिन्छ।
निर्वाचनमा सँगै जाने र पार्टी एकता गर्ने प्रस्ताव अगाडि सार्यो, तर अवसरवादका कारण, व्यक्तिवादका कारण, बुर्जुवा चिन्तनका कारण त्यो सफल हुन सकेन। त्यो हामी सबैलाई थाहा छ, मैले अहिले त्यसको व्याख्या गर्नु परेन। तर हामी त्यसबाट थाकेका चाहिँ छैनौँ, हामी त्यसबाट आत्तिएका पनि छैनौँ। हामीले कम्युनिस्ट आन्दोलनको एकताको झन्डा बोक्न छोडेका पनि छैनौँ, छोड्दा पनि छोड्दैनौँ। तर त्यो सच्चा कम्युनिस्टको एकता हुन पर्यो, क्रान्तिकारी कम्युनिस्टको एकता हुन पर्यो। कम्युनिस्ट आन्दोलनप्रति, मार्क्सवाद, लेनिनवाद, माओवादप्रति निष्ठाका साथ छलफल हुन पर्यो।
वामपन्थी दलहरूले नेकपा स्थापनाको 76औं वर्षगाँठ मनाउँदै गर्दा एकले अर्कोलाई आरोपित पनि गरिरहेका छन्। नेकपा एकीकृत समाजवादीले माओवादीलाई अवसरवादीको संज्ञा दिएको छ।
हिजो अस्ति भर्खरसम्म त्यही पिठ्यौँमा बसेर कराइरहेका थिए हाम्रा कमरेड प्रचण्ड। त्यही पिठ्यौँ ठ्याक्कै त्यो पिठ्यौँ अहिले चिसो भएकै छैन, त्यही तातो पिठ्यौँमा गएर केपी ओली बसेको छ। हेर्नुहोस्, अनि अहिले बाहिर आएपछि चाहिँ अलिकति कुराहरू गर्न थालेको छ, अलिक क्रान्तिकारी कुरा पो हो कि भन्ने जस्तो लाग्ने कुराहरू गर्न थालेको छ। यो पनि परीक्षण गर्नुपर्ने विषय छ नि, अवसरवादकै कुरा पो हो कि।
चर्को मतभेद चलिरहेको बेला प्रचण्डले भने ओली विरुद्ध बाहेक अन्य विषयमा सार्वजनिक अभिव्यक्ति दिएको देखिन्न। आफ्ना विरुद्ध नेकपा एकीकृत समाजवादीका नेताहरूले अनेक टिप्पणी गर्दा पनि मौन प्रचण्ड तत्काल भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने ध्यानमा नै केन्द्रित देखिन्छन्। यसले एमालेको शक्तिमाथि प्रहार र राजनीतिक स्पेसका लागि पनि सहज हुने ठानेका प्रचण्डले चालेको योजना सफल होला? ओली विद्या बीच देखिने गरी चलिरहेको वाक युद्ध आवेगमा परिणत होला? यस्ता प्रश्नहरू थप पेचिला बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।